समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल माघ 8 गते मंगलबार, इस्वी सम्वत सन् 2019 जनवरी 22 तारिक, नेपाल सम्वत 1139 पेहेलाथु, श्री शाक्य 1940, सूर्य उत्तरायण, शिशिर ऋतु, विरोधकृत नाम संवत्सर, शुक्ल पक्ष, प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह, सुझाव अनि प्रतिक्रिया हामीलाई दिन नबिर्सिनुहोला। तलको कमेन्ट बक्समा आफ्ना कुराहरू लेख्न सक्नुहुनेछ। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफू भएको ठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो लेख्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ या हामीलाई रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आकस्मिक खर्च वृद्धिले कार्य क्षेत्रमा असर पुर्याउनेछ। व्यवहारिक सहयोग गर्ने कोही हुने छैनन्। अरूको काम गरेर जस मिल्ने छैन। पारिवारिक समस्या बढ्नेछन्। उपलब्धिका काममा अवरोध आउने देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी घट्नेछ। आफन्तबाट विश्वासघात हुन सक्छ। धनमाल चोरी वा हराउन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफ्नै बाहुबलबाट अधिकांश काम सम्पादन हुनेछन्। अरूको बोलीको विश्वासमा केही नगर्नुहोला, पछि धोका दिन सक्छन्। रोकिएका अधिकांश काम सम्पन्न हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। पारिवारिक सहयोग मिल्नेछ। मुद्दा मामिलामा जित हुनेछ। राजनीति अवसर मिल्न सक्छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। अरूसँग धेरै घुलमिल हुँदा आफ्ना आन्तरिक कुरा खुल्न गई पछि आफैलाई घाटा हुने देखिन्छ। आफ्नै ज्ञान, सिप र बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। समयको महत्त्व बुझ्न सकिएन भने धेरै अवसर गुमाउनु पर्नेछ, ध्यान दिनुहोला। आर्थिक कारोबारमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। प्रयत्नहरू सफल हुनेछन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। दोमन गरेर काम नगर्नुहोला। महिलाका कारण काममा अप्ठ्यारो पर्न सक्छ, चनाखो रहनुहोला। लगनशील भई गरेका कामहरू सफल हुनेछन्। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्न सक्छ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। झमेलाबाट मुक्ति भने मिल्ने छैन। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। महत्वाकांक्षी योजना अगाडि नबढाउनुहोला, क्षति धेरै हुन सक्छ। घमण्डले आफैलाई घाटा हुनेछ। सहयोग गर्ने कोही हुने छैन। मिठा र चिल्ला कुराको पछाडि नदौडिनुहोला, दुःख पाइनेछ। व्यापार व्यवसायमा गिरावट आउनेछ। नोकरीमा सरुवाको चिठी आउन सक्छ। फजुल खर्चमा वृद्धि हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आश्वासनको भरमा मात्रै काम नगर्नुहोला। बडाको आशीर्वाद लिएर काम गर्नुहोला। आफूमा भएको ज्ञान सिपको सदुपयोग गर्न सके उपलब्धि राम्रै हात लाग्ने देखिन्छ। आकस्मिक धन हात पर्ने योग देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। आर्जनलाई बचत गर्न गाह्रो होला। राजनैतिक चासो लिएर कुनै फाइदा छैन तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। समस्याबाट टाढा नभागिकन काम गर्नुहोला, सफल हुनुहुनेछ। हतारमा गरेका निर्णय गलत हुने हुँदा सोच विचार गरेर अगाडि बढ्नुहोला। आफ्नो काम आफै गर्न सक्षम हुनुहुनेछ। तपाईँ पढाइ लेखाइमा प्रगति हुनेछ। सामाजिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुनेछ। तपाईँलाई सहयोग गर्ने भन्दा सहयोग माग्ने बढी हुनेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। गतिरोध हटेर जानेछ। भाग्यले थोरै साथ दिँदा केही सहजता महसुस हुनेछ। आफ्नो काम छोडेर अरूको कामतिर नलाग्नुहोला। शैक्षिक गतिविधि अगाडि बढ्नेछन्। पारिवारिक खर्च नियन्त्रण गरेर काम गर्नुहोला। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। यात्राको सम्भावना देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। सचेत भएर अगाडि बढ्नुहोला। कुनै पनि समस्या काबुभन्दा बाहिर जाने सम्भावना देखिन्छ। मानसिक तनाव बढ्नेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। आर्थिक संरचनालाई नचलाउनुहोला, गडबड हुन सक्छ। अरूको कुरा सुनेर काम गर्नुभयो अथवा लगानी गर्नुभयो भने डुब्नुहुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। विवादबाट टाढा रहेर अगाडि बढ्नुहोला। उधारो छोडेर नगदमा काम गर्नुहोला, नत्र पछाडि समस्या पर्नेछ। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। साझेदारी काम त्यति सफल देखिँदैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। जीवनसाथीको सहयोगमा केही काम हुनेछन्। यात्राको योग पनि देखिन्छ। तपाईँ मकर राशि हुनेहरूका लागि।
कुम्भ राशि, काममा शत्रुको वक्र दृष्टि पर्नेछ, सचेत भएर अगाडि बढ्नुहोला। सबैलाई आफ्नो ठानेर काम गर्ने अवस्था रहने छैन। सङ्घर्ष बिना कहीँ कतै केही हुने छैन। मेहनतको अन्तिम परिणाम भने सुखद आउनेछ। मुद्दा मामिलामा जित हुनेछ। व्यापार व्यवसायमा सुधारका सङ्केत देखिनेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, बिना तयारी गरेका कामहरू अधुरा रहनेछन्। काममा सक्रियता बढाउनु पर्ने देखिन्छ। दोमन भएर केही पनि नगर्नुहोला। बाह्य कुरामा लाग्नुभयो भने पछाडि परिनेछ। शैक्षिक र न्याय मार्ग कमजोर देखिन्छ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। सहयोग गर्ने मन भएका कमै भेटिनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हामीलाई हेर्नुभयो या देश बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। दिनदिनै हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ या मेसो मिलेको बेलामा कहीँ देखिएको भरमा हेर्दै हुनुहुन्छ, त्यो कुरा लेखिदिनुहोला। हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यहाँका केही सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्नुहोला। अन्यथा तपाईँले हाम्रो फेसबुक पेज समाचार पार्टीको फेसबुक पेज पनि छ, facebook.com/samacharpartyमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।